रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
पीडाले हामीलाई तयार पार्छ। पीडाले हामीलाई स्वर्ग जाने चाहना जगाउँछ र त्यो राम्रो कुरा हुन सक्छ। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा हुँ र तपाईलाई थाहा छ, टुटेका घरहरू, टुटेका हृदयहरू, यी सबै कुराले पृथ्वीले कहिल्यै आफ्ना प्रतिज्ञाहरू पूरा गर्न सक्दैनन् भन्ने हाम्रा भ्रमहरूलाई कुल्चन्छ। परमेश्वरलाई थाहा छ कि केवल स्वर्गको आशाले मात्र हाम्रो जोशलाई यस संसारबाट हटाएर त्यस ठाउँमा राख्छ जहाँ तिनीहरूले स्वर्गमा आफ्नो महिमामय सन्तुष्टि पाउनेछन्। जब म हिँड्न सक्थे, यदि मैले ख्रीष्टको खातिर मात्र स्वर्गमा ध्यान दिएको भए राम्रो हुने थियो, तर त्यो कुरा बिर्सनुहोस्। म स्वस्थ, खेलाडी स्वभावकी, व्यस्त र स्वर्गका कुरा गरेर उत्साहित हुने प्रकारकी थिइनँ। जब तपाईसँग गर्नुपर्ने कामहरू र जानुपर्ने ठाउँहरू छन् भने स्वर्गको बारेमा कसले सोच्न चाहन्छ? यसबाहेक त्यहाँ पुग्नका लागि तपाईले मर्नुपर्छ। 17 वर्षको उमेरमा म त्यो बारेमा सोच्न चाहदिनथेँ। यो नै मानवीय स्वभाव हो, तसर्थ मेरो त हुने नै भयो। केही मानिसहरूलाई त स्वर्गतर्फ हृदय केन्द्रित गर्न घाँटी नै भाँचिनुपर्छ र म तीमध्ये एक हुँ। मैले जीवनभर पक्षघाती जीवन बिताउन थालेपछि मात्रै मलाई स्वर्गप्रतिको मेरो साँच्चै चासो बढ्न थाल्यो। जब तपाईँ बुझ्न थाल्नुहुन्छ कि यो पृथ्वीमा तपाईले आशा गरेका सपना कहिल्यै पूरा हुने छैनन्, तपाईको प्रियजन यो जीवनबाट सधैँका लागि बिदा भइसकेका छन्, तपाईँ कहिल्यै त्यति सुन्दर, सफल र प्रसिद्ध हुन सक्नुहुन्न जुन तपाईले एक समय कल्पना गर्नुभएको थियो, तब तपाईको आँखा खोलिनेछ। तपाई आफ्नो आशाहरू पूरा हुने र हृदयको पीडा हराउने दिनको लागि चाहना गर्न थाल्नुहुन्छ र प्रतीक्षा गर्नुहुन्छ। तपाई बुझ्नुहुन्छ कि यो पृथ्वीले कहिल्यै तपाईको गहिरो चाहना पूरा गर्न सक्दैन। मलाई थाहा छ, म यो संसारमा कहिल्यै खुल्ला मैदानमा दौडिन वा खोल्सामा खुट्टा डुबाएर रमाउन सक्दिन, तर त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा पूरा हुनेछ। मैले प्रियजनहरूलाई अँगालो हाल्ने र आफ्नो श्रीमानको न्यानो स्पर्श महसुस गर्ने मेरो सपना यहाँ पृथ्वीमा कहिले पूरा हुने छैन, तर जब हामी येशूको सामुन्ने उभिनेछौँ तब यो पूरा हुनेछ। तपाईले यसको कदर गर्न सक्नुहुन्छ, विशेष गरी यदि पृथ्वीले तपाईको हृदय तोडेको छ भने। तपाई एक आमा हुन सक्नुहुन्छ जसले दुर्घटनामा आफ्नो बच्चा गुमाउनुभयो, वा एक छोरा जसले क्यान्सरबाट आफ्नो बुबा गुमाए, वा एक श्रीमान जसकी श्रीमती महिमामा बित्नुभयो। तपाईले माया गर्ने यी प्रियजनहरूले तपाईको हृदयको एक अंश आफूसँगै लैजान्छन्, जसलाई कुनै पनि कुरा कसैले पनि प्रतिस्थापन गर्न सक्दैन। र स्वर्गको खोजी हृदयको एक कार्य हो। त्यसैले यदि तपाईले अन्त्येष्टिबाट फर्किएपछि स्वर्गको चाहना बढेको पाउनुभयो भने अचम्म नमान्नुहोस्। यदि तपाईको हृदय तपाईको प्रियजनहरूसँग छ, तिनीहरू प्रभुसँग घरमा छन्, तब स्वर्ग तपाईको लागि पनि घर हो। एक टुटेको हृदयले यो जीवनबाट कम अपेक्षा गर्न सिकाउँछ, किनभने तपाईलाई राम्रोसँग थाहा हुन्छ कि अर्को जीवनमा अझ धेरै कुरा आउँदैछ। पीडासँग बाँच्ने कला भनेको यही जीवनका अपेक्षाहरूलाई पुनः समायोजन गर्ने कला हो। मेरो व्हीलचेयरका कारण केही कुराहरू म कहिल्यै पाउने छैन, त्यसैले मलाई भजन सङ्ग्रह 73 को 25 र 26 निकै प्रिय लाग्छ, जसले भन्छ, स्वर्गमा तपाई बाहेक मेरो अरू को छ र, र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाई बाहेक अरू केही छैन। मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। ओहो मित्र, पीडाले हृदयलाई स्वर्गतर्फ जान हतार गर्छ। पृथ्वीका तपाईको निराशाले तपाईको दृष्टि स्वर्गतर्फ उठाउने काम गर्छन् र तपाईले यसलाई अनुभव गर्नका लागि मैले जस्तो आफ्नो घाँटी भाँच्नु पनि पर्दैन। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।